वर्षा र सकालका देवता इन्द्रको नाममा गरिने इन्द्रजात्राको इन्द्रध्वजोत्थान असोज 2 गते शनिबार बिहान 6:52 बजेको साइतमा गर्ने तयारी भएको छ। इन्द्रध्वजोत्थानको सबै तयारी पुरा भएको छ। इन्द्रध्वजोत्थान गरेपछि जात्राको मुख्य दिन असोज 3 गते कुमारीलाई तल्लो टोल यात्रा गराइन्छ। असोज 4 गते माथिल्लो टोल यात्रा गराइने कार्यक्रम रहेको हनुमान ढोका दरबार हेरचाह अड्डाका कार्यालय प्रमुख सन्दीप खनालले जानकारी दिए। असोज 8 गते नानिचा यात्रा गरिनेछ। त्यसै दिन राति 10:36 बजे इन्द्रध्वज पतन अर्थात् लिङ्गो ढालिने साइत छ। यसरी करिब 15 दिन लामो इन्द्रजात्राको कार्यक्रम समापन गरिन्छ। कोरोना महामारीका कारण गत वर्ष पूजा आराधना मात्र गरेर यात्रा स्थगित गरिएको थियो। यस वर्ष सरोकार भएका निकायको बैठकले स्वास्थ्य मापदण्ड पालना गरी न्यूनतम उपस्थिति गराएर जात्रा गर्न लागि गुठी संस्थान काठमाडौँ कार्यालय प्रमुख हरिप्रसाद सुवेदीले जानकारी दिए। जात्राको तयारी स्वरूप श्री गणेश, श्री भैरव र श्री कुमारीको रथ मर्मत सम्पन्न गरिएको छ। तिनैवटा रथ सुरु गरिने इन्द्रजात्राको मुख्य दिन असोज 3 गते राष्ट्रपति विद्यादेवी भण्डारी बसन्तपुर दरबार क्षेत्रमा आउने कार्यक्रम तय गरिएको संस्थानले जनाएको छ। भदौ 23 गते बुधबार बिहान 10:52मा वनयात्रा गरी इन्द्रजात्राका कार्यक्रमको सुरुवात भएको थियो। त्यसै दिन बेलुकी 7:27मा लिङ्गोका लागि रुख काटिएको थियो। लिङ्गोका लागि रुख काट्ने लगायतका सबै साइत नेपाल पञ्चाङ्ग निर्णायक समितिले दिएको अध्यक्ष श्रीकृष्ण अधिकारीले जानकारी दिए। भदौ 29 गते बिहान 10:34 बजे भोटाहिटीमा लिङ्गो नगर प्रवेश गराइएको थियो। इन्द्रजात्रा सुरु भएका विषयमा विभिन्न किंवदन्ती प्रचलित छ। एउटा भनाइअनुसार वर्षा राम्रोसँग सम्पन्न भई बाली लगाइएकाले अब बिदा लिनुस् भनी वर्षा अन्त्यको कामना गर्न यो जात्रासँगै विभिन्न देवी देवताको नाच देखाइने विश्वास गरिने हनुमान ढोकाका मूल पुरोहित देवराज अर्यालले बताए। काठमाडौँको सबभन्दा ठूलो सांस्कृतिक उत्सव ऐयापुन्ही अर्थात् इन्द्रजात्रा शनिबारबाट सुरु हुँदैछ। हनुमान ढोका दरबार अगाडि शनिबार एसी अर्थात् लिङ्गो उठाएपछि यो जात्रा औपचारिक रूपमा सुरु हुनेछ। कोरोना जोखिमबीच उत्सव हुन लागेकाले जतिसक्दो भिड कम गर्ने र सुरक्षा सावधानी अपनाएर जात्रा सञ्चालन गर्ने निर्णय भएको इन्द्रजात्रा व्यवस्थापन समिति अन्तर्गतको उपसमितिका संयोजक गणपतिलाल श्रेष्ठले बताए। अघिल्लो वर्ष जात्रा गर्नुपर्छ र गर्नुहुन्न भन्नेमा समितिका मान्छेहरू बीचमै विभाजन भएको थियो। यसपटक हामीले सुरक्षा सावधानी अपनाएर जात्रा सञ्चालन गर्ने भएका छौँ, उनले भने। आफ्नो संस्कृति र परम्परालाई निरन्तरता दिनु पनि हाम्रो जिम्मेवारी हो। जात्रा सञ्चालन गर्नुपूर्व व्यवस्थापन समितिले यसमा आबद्ध गुठी, खल र स्थानीय बुद्धिजीवीहरूसँग छलफल गरेको थियो। सबैको सल्लाह अनुसार धेरै भिड नगर्न जात्राकै टोली सकभर घटाउने निर्णय गरिएको श्रेष्ठले बताए। जात्रामा बाजातर्फका मान्छे सबभन्दा धेरै हुन्छन्। माथिल्लो, बीचको र तल्लो टोलका गरी 19वटा बाजा खल एकैपटक सहभागी हुन्थे। यसपटक आआफ्नो टोलमा आफैले बाजा बजाउने सहमति भएको छ, उनले भने। एक पटकमा 50देखि 60 जना मान्छे बाजा बजाउन आउनेमा यसपटक धिमे बजाउने 2 जना र भुसिया बजाउने 1 जनालाई मात्र संलग्न गराउन आग्रह गरिएको छ। अघिल्ला इन्द्रजात्रामा प्राय रथयात्रा ढिला निकालिन्थ्यो। यसपटक दिउँसो 3 बजेतिर तानेर बेलुकी 6:30 बजेसम्म फर्काइनेछ। रथयात्रामा क्रममा भिड कम होस् भनेर कुमारी, गणेश र भैरवको रथ 15-15 मिनेटको फरकमा गुडाइनेछ। ती रथमा सम्बन्धित मान्छे बाहेक अरूलाई नबस्न आग्रह गरिएको छ। रथ तान्ने क्रममा विभिन्न ठाउँमा ठोकिएर समस्या नहोस् भनेर रथलाई राम्ररी निरीक्षण र मर्मत गरिएको छ। साँझ बेला भगवान राम्ररी देखियोस् भनेर रथमा बत्ती पनि जडान गरिएको छ। जात्रा बेला लाखे आजु, पुलुकिसी र सभाभकुले विधिवत रूपमा सहभागी हुन पाउँछन्। यसपटक भने उनीहरू अन्तपूजा लिन जाने छैनन्।
बरु सम्बन्धित गुठी घरमै त्यसको व्यवस्था मिलाइएको छ। जात्रासँग सम्बन्धित गुठीका करिब 300 जनालाई कोरोनाको पनि लगाइएको छ। जसले खोप लगाएका छैनन् उनीहरूलाई सहभागी नहुन आग्रह गरिएको श्रेष्ठले बताए। त्यस्तै 18 वर्षभन्दा कम र पाका उमेरका मान्छेलाई पनि जात्रामा सहभागी नहुन आग्रह गरिएको छ। यसका लागि केही दिन अघि 7000 पर्चा बाँडिएका थिए। जात्राका रुटमा भिड नियन्त्रण गर्न सवारी निषेध गरिएको छ। सवारी चालकले न्यू रोड, विष्णुमती क्षेत्र, परोपकार केन्द्र र रथ नगुम्ने रुटमा मात्र आफ्नो सवारी राख्न वा चलाउन सक्नेछन्। कोरोना जोखिमलाई मध्यनजर गर्दै मास्क अनिवार्य गरिएको छ। 6 जना स्वयंसेवक टोलीले 20 लिटरको स्यानिटाइजर बोक्नेछ। जात्रा हुने ठाउँमा पटक पटक स्यानिटाइज गरिनेछ। मान्छेलाई हात हातमा पनि लगाउन दिइनेछ। रथ तान्नेहरूलाई पन्जाको पनि व्यवस्था गरिएको छ। जात्रा नियन्त्रणका लागि प्रहरी, स्काउट र रेडक्रसका स्वयंसेवीहरू खटाइनेछन्। कोरोना महामारीका कारण मानव साङ्लोको साठी डोरीले घेरा बनाउनेछ। रथयात्रा हुने ठाउँमा पहिले नै भिड नियन्त्रण गरिनेछ। जात्रामा भिड त हुन्छ नै, त्यसैले यहाँ आउनेहरू सबैलाई आफै सचेत र संवेदनशील हुन हामी आग्रह गर्छौँ, श्रेष्ठले भने। तछाडमाछाड गर्दै सबैजना आउनुपर्छ भन्ने छैन। स्थानीयहरूले आफ्नै घरमा बसेर हेर्न सक्छन्। अरूले पनि अहिलेको अवस्था विचार गरेर सामाजिक सञ्जाल र सञ्चार माध्यमबाट जात्रा हेर्न सक्छन्।